साथीभाइहरूले हेप्छन्? ए, अनि साथीभाइले तिमीलाई हेप्दाखेरि नरौ है नरौ, साथीभाइले तिमीलाई हेर्दा हेप्दा
के भयो यस्तो यस्तो के भयो भनेर भन्छन् अनि सर्छ भनिदिन्छन्।
ए
त्यस्तै
यति सानो मान्छेले पनि कति भावुकसँग एकदम त्यो कुरालाई बुझिन् साथीभाइले।
स्कुलमा अरूले भनेको कुरा आइकन भनेर रुने गर्छ।
ए मेरो छेउमा नआइज, हामीलाई नि सर्छ त्यस्तो खालको होइन भन्छन् होला अरू बच्चा बच्चीले।
भन्छन्।
ए त्यो सुन्दाखेरि तपाईँहरूलाई पनि एउटा बुवा आमा हुनुको नाताले पीडा त हुन्छ होला नि होइन?
धेरै टेन्सन छ छोरीको
पीडा त अवश्य नै।
अब गाउँघरमा
घरमा। अरूको छोरी हेर्दाखेरि आफ्नो पनि त्यस्तै भइदिए हुन्थ्यो भन्ने लाग्छ।
हुन्छ होइन, चाँडै चाहिँ छोरी निको होस्, अरूको जस्तै एकदम सकुशल आनन्दले जहाँ पाए तहीँ जान सक्ने, जे पनि काम गर्न सक्ने, आनन्दले स्कुल पठाउन सकिने खालको भइदियोस् भन्ने लाग्छ। यहाँहरू सबैजनालाई नमस्कार है। मेरो
नमस्कार।
सुरुमै म हजुरहरूको परिचय लिन्छु। हजुरको नाम भनिदिनुहोस् न।
मेरो चन्द्रबहादुर विक।
नानीको नाम? टिका। अनि हजुरको?
लक्ष्मी।
ए, हजुरहरूको नानी चाहिँ अहिले कति वर्षको भयो?
6 वर्ष।
6 वर्षको। यो नानीको जुन छालामा देखेको समस्या छ, एकदमै अनौठो खालको समस्या, यो चाहिँ जन्मजातदेखि नै यस्तै हो कि पछि गएर चाहिँ सुरु भएको थियो?
जन्मजातै हो।
जन्मेदेखि नै यस्तै पातलो छाला होइन, अलिकति नरम खालको छाला थियो नानीको।
हजुर।
नानी अहिले स्कुल गइरहेछन् कि छैनन्?
बेला बेलामा जान्छन्। अब चोट लाग्यो भने, हल्का चोट लाग्यो भने जाने, फेरि घाउ भइहाल्छ। अन्त
ए, यो छाला पातलो भएर एकदम छ नि, देख्दै पनि अर्कै अर्कै देखिराखेको छ। यसको कारणले गर्दाखेरि के के अप्ठ्यारो भइरहेछ नानीलाई, कस्तो कस्तो लक्षणहरू देखिरहेछ?
लक्षणहरू त यो घाउहरू हल्का चोट लाग्यो भने पनि घाउ देखिए घाउ भइहाल्ने यस्तोहरू छ यी।
हजुर। ए, अलिकति ठक्कर लाग्यो भने नि है त्यहाँ चाहिँ घाउ बनिहाल्ने, फोका उठ्ने होइन?
ठक्कर लाग्यो भने घाउ भनिहाल्ने, कहिलेकाहीँ फोकाहरू आउँछ।
फोकाबाट चाहिँ के रगत पानी के त्यस्तो आउँछ?
पानी जमेर आउँछ।
पानी आउँछ, जस्तो जलेको बेलामा हुन्छ त्यस्तो भइदिन्छ।
हो, सेम त्यस्तै।
ए, यो कहीँ चाहिँ तपाईँहरूले उपचार गराउन लिनुभयो कि नै अहिलेसम्म?
लगिसक्यो धेरै ठाउँमा। काठमाडौँ टिचिङमा लगेको थिएँ, लखनऊ लगेको थिएँ, नेपालगञ्ज, कोहलपुर, अब दाङको घोराई तुलसीपुर त अब सामान्य भइहाल्यो।
हजुर। ए, अब डक्टरहरूले चाहिँ यो निको हुन्छ निको हुँदैन के भन्नुभयो, के सल्लाह दिनुभयो हजुरहरूलाई?
यो टिचिङमा चाहिँ यो जन्म रोग हो, पछि ठुलो हुँदै गएपछि ठिक हुन्छ भनेर भन्नुभएको थियो, तर अहिलेसम्म खासै त्यस्तो फरक त देखिएको छैन।
ए,
तैपनि पहिलाभन्दा अलिक कम त भएको छ।
यो पुरै शरीरभरि नै यस्तै हो कि हात र खुट्टामा मात्रै हो नानी?
होइन, शरीरभरि नै हो हुन त, तर त्यो खाली ठाउँमा अलि धेरै जसो हुन्छ, मुखमा, अनुहारमा।
हात र खुट्टामा अन्य शरीरको भन्दा अलि बढी। ए, अनि म हजुरलाई नि सोध्न चाहेँ, अब छोरीको चाहिँ यस्तो छालामा यस्तो समस्या देखिरहँदाखेरि डक्टरहरूलाई देखाउँदाखेरि पनि निको नहुने र यही हो भनेर एकिनका साथ कुनै रोगको नाम पनि नल्याइदिँदाखेरि एउटा आमाको हिसाबले हजुरलाई चाहिँ कस्तो महसुस हुन्छ?
धेरै टेन्सन हुन्छ, गाह्रो हुन्छ यसलाई देख्दाखेरि हेर्दाखेरि, धेरै चोटपटक लाग्दाखेरि त्यस्तै भइरहन्छ।
हजुर। अब नानीको अलिक केयर गर्न पनि अप्ठ्यारो है, कहीँ अलिकति ठोकियो भने पनि त्यहाँ घाउ भइहाल्दो रहेछ।
अरूले
अरू बच्चाहरू सरह हिँड्न घुम्न पनि गाह्रो क्या,
धेरै गाह्रो।
अब एक्लै बाहिर घुम्न जान दिन, एक्लै स्कुल जान दिन पनि तपाईँहरूलाई अप्ठ्यारै हुँदो रहेछ नि है।
अप्ठ्यारै छ।
कहीँ अलिकति ठक्कर लाग्छ कि अझ कहीँ बच्चा बच्चीहरूसँग खेल्ने क्रममा झगडा परेर अझ नर्मल बच्चाहरू र नानुमा त अलिक धेरै केयर गर्नुपर्ने देखियो। अस्पतालका अलावा नानीलाई अब देवी देवताहरूको पनि हामी विश्वास गर्ने गर्छौँ, त्यो खालको काम चाहिँ गर्नुभयो कि नै, देवी देवता मान्ने पुज्ने काम?
अब त्यसको त झन् कुरै छोडिदियो। अब गाउँघर हो होइन, गाउँघरमा त झन् यिनी धामी झाँक्रीहरू यता उता त गरिहालिन्छ, बाख्रा काट्ने, चल्ला काट्ने होइन, भाकल गर्ने तिनीहरू त भइराख्छन्।
हजुर। भाकल गर्ने होइन? त्यति गर्दाखेरि पनि अहिलेसम्म कुनै पनि फरक, पहिला जति थियो त्यति नै असर देखिराखेको छ, कुनै पनि फरक छैन।
त्यति नै हो,
जसरी डाक्टर साहबले उमेर अनुसार चाहिँ यो छाला बलियो हुँदै जान्छ, कम हुँदै जान्छ भन्नुभएको थियो, त्यसको कुनै पनि सङ्केत देखिएन कम हुने।
देखिएको छैन अहिलेसम्म।
ए, अब चाहिँ यो यही रोगको कारणले यस्तो भइराखेको हो भन्ने चाहिँ थाहा नभएर यहाँनिर समस्या देखियो है, यो रोग हो भन्ने कुरा चाहिँ किटाणु हुन सकेन। अब चाहिँ के छ हजुरको योजना चाहिँ? अब कुनै राम्रो डक्टर कहाँ देखाउन पाए हुन्थ्यो अथवा कुनै राम्रो अस्पतालमा लिन पाए हुन्थ्यो, त्यहाँ चाहिँ रोगको पत्ता लागेर निको हुन्थ्यो कि भन्ने त्यस्तो खालको आशा?
आशय नै त्यही हो हाम्रो। मेन कुरो भनेको बच्चालाई अब ठिक ठाउँमा पुगोस् र रोगको पत्ता लागोस् भन्ने हाम्रो आश हो।
हजुर।
अब आजसम्म लागेको छैन क्या कहीँ पनि, अब धेरै ठाउँमा घुम्यो के अरे
जहाँ लिँदा नि अब यो रोग हो भनेर कसैले नि नभनिदिएको होइन?
भन्ने एउटा लामो एउटा त्यो घाउ सुकाउने दबाई, अनि त्यसपछि मलम दिन्छन्, त्यसपछि भ्याइयो, त्यति नै हो गर्ने।
ए, जहाँ गए नि एउटै खालको औषधि दिने होइन? नानुलाई जब चोट लाग्छ अथवा भनौँ ठक्कर लाग्छ, चोटै भन्दा नि ठक्कर लाग्यो भने नै त्यहाँ घाउ भइदिन्छ होइन?
घाउ
त्यो निको हुन चाहिँ कति समय लाग्छ?
त्यो घाउ सुकाउने दबाई नखुवाउन्जेल भइरहेको छ त्यो चाहिँ, आफै निको हुने भन्ने छैन।
ए ए, अटोमेटिकली जसरी अब हाम्रो निको हुन्छ त्यसरी चाहिँ निको हुँदैन, औषधि एन्टिबायोटिक खुवाउनु पर्छ।
त्यसरी हुँदैन। हल्का चोट लाग्यो भने पनि यहाँ आलु फुल्सिया जस्तो छाला सबै गइहाल्छ।
ए, आलुको बोक्रा गए जसरी छाला गइहाल्ने।
पानी जमाउने।
भनेपछि स्कुलमा कहीँ कतै त्यस्तो भएर छाला गएको, घाउ बनेको घटना छ कि छैन?
स्कुलमा त झन् अब धेरै पटक भयो, कतिपटक त अब गएर ल्याउनुपर्ने अवस्था पनि भयो। तर गाडीमा आउँछ स्कुलको गाडी पनि, म्याडमले आफै सुरक्षितको साथ बगरेर लगिदिनुहुन्छ क्या।
ए
म्याडमले पनि, स्कुलले पनि अलिकति त्यो केयर गरिदिइरहेछ, बच्चालाई कसैले केही नगरिदिनु भनेर अलग्गै राखेर, नानीलाई अलग्गै राखेर उता पढाउने त्यो वातावरण पनि मिलाइदिएछ म्याडमले।
ए ए नानीको कपाल पनि एकदमै पुरै लटा परिराखेको रहेछ। पहिलेदेखि नकाटेर यस्तो भएको कि काटेर पनि लटा परिराखेको छ?
होइन, काटेर हो, काटेर पनि यस्तै आएको भएर राखिदिएको।
ए, पुरै एकदम लटा छ कपालभरि पनि होइन? तपाईँहरूलाई चाहिँ किन यस्तो भयो होला नानीलाई जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ? यो रोग नै होला कि अथवा अरू केही कारणले भयो होला कि?
हामी त अब डाक्टरको विश्वासमा हिँड्ने मान्छे के है, हामीलाई अब के थाहा अब के भयो भनेर।
हजुर।
के हो के हो जन्म रोग भनेर भन्छ, जन्म रोग भनेको अब के हो हामीलाई पनि थाहा छैन।
ए, जन्मदा नै यस्तै हो, यो आफै निको हुने, यसको कुनै यही औषधि भनेर चाहिँ हुँदैन भन्ने कुरा चाहिँ डाक्टरबाट आयो।
जन्म नै यस्तै हो नि। धेरै ठाउँमा देखाउन पनि देखाइयो, अब अहिलेसम्म ठिक भएको छैन क्या।
ए, हजुरको सन्तान चाहिँ नानी मात्रै कि अरू पनि?
होइन, छोरो पनि छ, एउटा छोरा एउटा छोरी।
ए ए, जेठो चाहिँ कुन छोरा जेठा?
छोरो
कति वर्षको हुनुभयो छोरो चाहिँ?
9 वर्षको।
छोरामा त यस्तो खालको समस्या छैन।
छैन, केही पनि छैन।
ए, छोरामा चाहिँ कुनै पनि स्वास्थ्य समस्या छैन, तर छोरीमा मात्रै यस्तो देखियो।
छोरीमा पनि अरू समस्या स्वास्थ्यको समस्या होइन, यो छाला सम्बन्धी।
ए, अनि गाउँघरका मान्छेहरू चाहिँ के भन्नुहुन्छ, यो रोग नै हो भन्नुहुन्छ कि अथवा अरू देवी देउताहरू लागेर यस्तो भएको हो भन्नुहुन्छ, के सल्लाह दिनुहुन्छ?
के अब केही भन्नुहुन्न गाउँलेहरूले त, अब के हो के हो यस्तो के भएको होला भनेर भन्नुहुन्छ।
हजुर।
अब उहाँहरू पनि विज्ञ हुनुहुन्न के अरे कोही पनि, होइन कहीँ देखा पनि थिएन होला सायद कसैले, नेपालमा यस्तो रोग भएको त सायद देखाएको छैनन् होला कसैले पनि,
कसैले थाहा छैन यस्तो रोग हो भनेर।
एकदमै फरक खालको रोग छ।
फरक खालको रोग।
यदि सानो बच्चामा एकदम छाला नै छैन भने पनि हुने, एकदम के छालाको भित्री भाग एकदम नरम भाग मात्रै देखिन्छ।
फरक खालको छ।
नरम भएको छ।
त्यो भागमा चाहिँ नानीलाई यसो छुँदाखेरि पनि दुख्छ कि जस्तो खालको देखिन्छ हामीलाई देख्दैमा पनि। नानी, तिम्रो छाला चाहिँ यसरी छुँदाखेरि चाहिँ दुखेको जस्तो हुन्छ? हुन्न? दुख्न चाहिँ दुख्दैन? ए, कतिको गाह्रो हुन्छ हात खुट्टा स्कुल जाँदाखेरि, कहीँ ठक्कर खाँदाखेरि
दुख्छ नि,
दुख्छ? साथीभाइहरू के भन्छन्?
रुन्ची के यो कस्तो भन्छन् रे कस्तो स्कुलमा
हो, साथीभाइहरूले हेप्छन्? ए, अनि साथीभाइले तिमीलाई हेप्दाखेरि नरौ है नरौ, साथीभाइले तिमीलाई हेप्दा
के भयो यस्तो यस्तो के भयो भनेर भन्छन्, अनि सर्छ भनिदिन्छन् त्यस्तै।
ए, यति सानो मान्छेले पनि कति भावुकसँग एकदम त्यो कुरालाई बुझिन् साथीभाइले।
स्कुलमा अरूले भनेको कुरा आइकन भनेर रुने गर्छ।
ए, मेरो छेउमा नआइज, हामीलाई नि सर्छ त्यस्तो खालको होइन भन्छन् होला अरू बच्चा बच्चीले।
हुन्छ,
ए, त्यो सुन्दाखेरि तपाईँहरूलाई पनि एउटा बुवा आमा हुनुको नाताले पीडा त हुन्छ होला नि होइन?
धेरै टेन्सन छ छोरीको
पीडा त अवश्य नै।
अब गाउँघरमा एउटाले अर्को कुरा जोड्यो, अर्कोले अर्को कुरा जोड्यो, कसैले चाहिँ यो रोग हो रे, त्यो रोग हो रे, सर्छ अरे, अरूलाई नि भइदिन सक्छ, त्यस्तो खालको कुरा गर्छन् होला होइन?
घरमा।
गाउँघरमा त अझ लगभग पहिलाको परम्परा अनुसार त कोहोर जस्तो पनि भनिदिने त्यस्तो समस्या पनि हुन्छ नि, कुनै न कुनैले घृणा त गरिहाल्छन् नि, गर्छन्, अब के हो होइन।
कोर जाँच त्यो भन्दाखेरि तपाईँहरूलाई त अब एउटा आफ्नो सन्तानलाई अलिकति भन्दाखेरि पीडा भइहाल्छ।
पीडा त भइहाल्छ।
पक्कै पनि यो नानीले पनि त्यो कुरालाई एकदम गहन तरिकाले लिएको हामीले पायौँ। एकदम त्यो कुरा उठाउने बित्तिकै गहभरि आँसु पारेर रोइरहेकी छन्। तर शिक्षक शिक्षिकाहरूले त त्यो खालको विभेद गर्नुहुन्न होला नि,
गर्नु भएको छैन कि अहिलेसम्म?
एकदम स्याहार सुसार गर्ने, अलिकति अरूभन्दा उनलाई चाहिँ ध्यान दिने गर्नुभएको छ।
विशेष ध्यान दिएरै गर्नुभएको छ अहिलेसम्म।
ए, अब उमेरसँगै नानीको यो छालामा जुन समस्या देखिरहेको छ, एकदम पृथक समस्या, अलिकति ठक्कर लाग्ने बित्तिकै फोका उठेर घाउ भइदिने, फेरि त्यो निको हुन एकदम समय लाग्ने, छाला पनि एकदम नरम, एकदम झिल्ली मात्रै छ भन्दा नि हुन्छ। यो निको भइदियो भने त्यो दिन चाहिँ अत्याधिक खुसी हुनुहुन्थ्यो होला नि है तपाईँहरू?
अवश्य अवश्य।
एकदम यो रोग चाहिँ यस्तो रोग रहेछ, यस्तो ठाउँ जानुपर्छ भनेर डक्टरहरूले, कुनै डक्टरले चाहिँ परामर्श दियो अथवा कुनै डक्टर कहाँ जानुपर्छ भनेर कुनै यो बारेमा थाहा पाएको मान्छेले हजुरहरूलाई सल्लाह सुझाव दियोस् भन्ने हजुरहरूको चाहना छ।
हाम्रो चाहना त्यही हो। सहयोगभन्दा सहयोग, हामीलाई सहयोग चाहिएको भनेको डाक्टरसम्म पुर्याइदिने सहयोग मेन डक्टरको हो, विशेषज्ञ डक्टर, यो सम्बन्धी विशेषज्ञ डक्टर पत्ता लगाएर हामीलाई पुगिहाल्छ।
एकदम एकदम। कुन डाक्टरले चाहिँ यो रोग चाहिँ यस्तो हो, यसको लागि यसरी चाहिँ उपचार गऱ्यो भने निको हुन्छ भनेर काम गर्न सक्छ, त्यहाँसम्म तपाईँहरूलाई पुर्याइदियो भने तपाईँहरूलाई त्यही नै ठुलो गुण हुन्छ।
हजुर।
पक्कै पनि यो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले यो नानीको यो अवस्थालाई देखेर, यो दयनीय अवस्था जुन छ नेपालमा, एउटा फरक खालको रोगको पीडा चाहिँ नानीले भोगिरहनु परेको छ। यो पीडालाई महसुस गरेर उहाँहरूलाई यदि जो कसैलाई पनि यस्तो रोगको बारेमा उपचार गर्ने डाक्टर अथवा त्यस्तो कुनै अस्पतालको बारेमा थाहा भएसम्म उहाँहरूले हामीलाई जानकारी दिनुहुनेछ र त्यसपछि चाहिँ तपाईँहरू त्यहाँसम्म पुगेर नानीको सफल उपचार गराउन सफल हुनेछ भन्ने अपेक्षा गरेका छौँ। के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ नानीलाई, मेरो नानीलाई चाहिँ उपचार गराउनका लागि यस्तो खालको चाहिँ मलाई सरसहयोग गरिदिनु होला भनेर एउटा बुवाको नाताले चाहिँ?
अब यो स्क्रिन हेरेर जो डक्टरहरूले पनि हेर्न सक्नुहुनेछ होइन।
हजुर।
यो स्क्रिन हेरेर मैले गर्न सक्छु भन्ने कोही मान्छे या कसैले पत्ता लगायो भने म त्यहाँसम्म पुग्न सक्छु।
पक्कै पनि यदि डक्टरहरू अथवा त्यस्तो कुनै अस्पतालको मान्छेहरूले यो भिडियो हेरिरहनु भएको छ भने यो नानीको चाहिँ त्यहाँ लगेर ल्याब टेस्ट गरेर होइन, त्यो रिपोर्ट अनुसार चाहिँ उपचारको क्रमलाई अगाडि बढाउन सकिन्छ।
हजुर।
त्यसको लागि हजुरको हामी कन्ट्याक्ट नम्बर पनि यहाँ राखिदिन्छौँ, हजुरहरूले पनि उहाँहरूलाई कन्ट्याक्ट गरेर परामर्श दिन सक्नुहुन्छ है।
हजुर।
हजुर चाहिँ केही भन्न चाहनुहुन्छ? छोरीको यस्तो अवस्था छ होइन, छोरा चाहिँ एकदम सकुशल हुँदो रहेछ, सँगै एउटै कोखबाट जन्मिएका छोरा र छोरीकोमा यति फरक भयो किन भयो होला जस्तो लाग्छ, के भन्नुहुन्छ?
लाग्छ छोरा कति राम्रो छ, छोरी भने यस्तो छ त्यो।
अब छोरीलाई अब उसको साथीहरूले अघि नै भनिहाल्यौँ होइन, हेप्दाखेरि अब
अरूको छोरी हेर्दाखेरि आफ्नो पनि त्यस्तै भइदिए हुन्थ्यो भन्ने लाग्छ।
हुन्थ्यो एकदम चाँडै चाहिँ छोरी निको होस्, अरूको जस्तै एकदम सकुशल आनन्दले जहाँ पाए तहीँ जान सक्ने, जे पनि काम गर्न सक्ने, आनन्दले स्कुल पठाउन सकिने खालको भइदियोस् भन्ने लाग्छ। देवी देवता चाहिँ कतिको मान्नुहुन्छ हजुर?
मान्छु म।
मान्नुहुन्छ।
हजुर।
देवी देवतासँग पनि त्यही पुकार गर्नुहुन्छ।
त्यही भन्छ।
एकदम एउटा आमाको चाहना नै आफ्नो सन्तान स्वस्थ रहोस्, धेरै बाँचोस्, धेरै प्रगति गरोस् हुन्छ हरेक आमाको। हजुरको पनि त्यस्तै चाहना हुनु स्वाभाविक हो र हजुरको चाहना पुरा होस् भन्न चाहन्छु। यति बेला हामीलाई हेरिरहनुभएका सम्पूर्णलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो नानीको छालाको जुन समस्या छ यो समस्यालाई चाहिँ एउटा राम्रो स्वास्थ्य संस्था, राम्रो अस्पताल, राम्रो चिकित्सकसम्म पुर्याइदिनका लागि यहाँहरूले भिडियोलाई सेयर गरिदिनु होला र यहाँहरूलाई त्यस्तो कुनै जानकारी भए हामीले देखाएको नम्बरमा पनि यहाँहरूले सम्पर्क गरिदिनु होला। यहाँहरूको यो छोरीलाई चाहिँ सकुशल भएको हेर्न चाहने इच्छा चाँडै पुरा होस्, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।